जस्तै यो हाई भयो होइन, अब यसको लो हेर्ने कि लो कहाँ छ, लो भनेको लोवर लो, एलएल भनेको यो तलको
हो हजुर सर। त्योभन्दा त यतापट्टिको पनि त छ नि सर। हजुर हो हो, त्यहाँनिरको पनि छ नि त्योभन्दा त नलिने।
हो, यही नै भने मैले, यही होइन, योभन्दा त यो लो छ नि त, यो त माथि नै छ नि अन्त, लोवर लो
होइन, मैले भनेको अलि यताको।
कता यता भन्नुभएको होइन, यो त यसमा परेन, यो त यसको हाई त यहाँ छ नि, यो स्विङ,
हजुर हजुर। ए त्यहाँबाट यताको लिन पाइएन।
यो त यसको लो त यो भयो, यसको हाई फेरि यो भयो नि त, हामीले यो हाई ल्याउँ नि त, हामीले चाहिँ सबैभन्दा अहिलेको रिसेन्ट हाई लिनु पर्यो, अहिलेको हायर हाई यो भयो, हायर लो यो भयो, के लोवर लो यो भयो, भनेको अहिलेको स्विङ चाहिँ यो बिचमा भयो कि बुझ्नु भएन।
ए हजुर
अब स्विङ ट्रेड भनेको चाहिँ के हो भने तपाईँको स्विङको तल्लो एरियामा बाई गर्ने, माथिल्लो एरियामा सेल गर्ने भने हो कि होइन, स्विङ ट्रेड भनेको।
हजुर। तर अहिले त सानीमा धेरै बढिसकेछ नि सर है, लामो लामो बनेछ।
हजुर, अब यसलाई हेर्नु, स्विङ हाई होइन, यो भयो स्विङ हाई, यहाँ लेखौँ, यो स्विङ हाई भयो, स्विङ हाई। माइक चाहिँ बोल्ने बेला मात्रै खोल्नु होला है, लोवर लो। अब हामीले चाहिँ यो एरिया र यो एरियाको बिचमा जस्तै अब यहाँ कहाँ सस्तो पाइन्छ त्यो बेलामा किन्ने, जस्तो अब यहाँ यो एरियामा पाइयो भने अब यहाँ किन्ने। अब यसको डिमान्ड जोन कहाँ छ, सबभन्दा पहिला के हेर्ने, डिमान्ड जोन हेर्ने। एउटा हजुरको अर्डर ब्लक एरिया यो छ, यो अर्डर ब्लक भने मैले सिकाएको थिएँ नि हजुरहरूलाई। अर्डर ब्लक भनेको तपाईँको जुन चाहिँ एकदम एकदम ठुलो क्यान्डलको नजिकको तपाईँको त्यो ठुलो क्यान्डलभन्दा यतापट्टिको क्यान्डललाई पुरा लिएर अर्डर ब्लक भयो, यो तपाईँको यो एरिया अर्डर ब्लक भयो, यो एरिया। अनि त्यसपछि एउटा चाहिँ तपाईँको यसको यो क्यान्डललाई लिएर अर्डर ब्लक भयो, भनेको यो डिमान्ड जोन भयो क्या। यो अर्डर ब्लक एरिया भनेको चाहिँ यो डिमान्ड आउने जोन भयो। अब हामीले स्विङ ट्रेड लिनको लागि, अहिलेको स्विङ ट्रेड लिनको लागि हामी कहाँ लिन्छौँ भन्दाखेरि यो एरियामा लिन्छौँ कि स्विङ ट्रेड यो एरियामा। अब स्विङ, अब यसमा तपाईँको यहाँ किनेर चाहिँ स्विङ ट्रेड भएन कि, यो स्विङ ट्रेड यहाँ किनेर हुँदैन। अब यो त यो तपाईँको हाईको एरियामा छ नि अहिले त, यहाँ किनेर हुँदैन
अब मार्केट घटेर अहिले हजुरले तल भनेको एरियामा आयो भने बल्ल लिने हो।
हो, यो एरियामा आयो भने बल्ल लिने हो कि, यो एरियामा आयो भने। अनि त्यसपछि यो एरियामा गएर बेच्ने हो कि, स्विङ एउटा स्विङ खाने भनेको यो हो, यहाँ यो एरियामा किन्ने, यो एरियामा बेच्ने स्विङ ट्रेडमा। अनि अब जस्तै अरू शिवम हेरौँ के छ हो, जस्तै अब शिवमको हामीले स्विङ गर्ने हो भने यो एरियामा किन्नु पर्यो, यो एरियामा बेच्नु पर्यो कि। यो स्विङ ट्रेडमा चाहिँ कुरेर बस्ने हो कि, यो बिचमा किन्ने होइन स्विङ ट्रेड भनेको। स्विङ ट्रेड लिनको लागि तपाईँको स्विङ ट्रेड गर्नको लागि कम्तीमा यो स्टकहरू तपाईँको 200 मुभिङ डेजभन्दा माथि हुनु पर्यो। 200 मुभिङ डेजभन्दा तल छ भने बाई लिन मिल्दैन, त्यो सेलमा जान्छ फेरि।
एकचोटि इन्टरडेको पनि यसो यस्तै सुन्न पाए त होला सर, हामी नजान्ने।
अनि इन्ट्राडे भनेको त यस्तो हो, इन्ट्राडे भनेको त एकै दिनमा गर्ने हो, त्यसको लागि एकदम सर्ट ट्रेड भन्दा नि त्यो डेली ट्रेड हो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँको यो हामीले मुभिङ एभरेज लाएर हेर्ने, यो हटाइदिउँ। जस्तै हामीले तिनवटा मुभिङ एभरेज लाउँ कि, त्यो मुभिङ एभरेजमा एमए लेखेपछि भइहाल्यो होइन, एमए क्रस लाउने दुईवटा आउँछ, दुईवटा आउँछ। अब यसमा चाहिँ हामीले इन्ट्राडे गर्नको लागि यो इएमए भन्दा माथि हुनु पर्यो, यो इएमए 20 भन्दा माथि हुनु पर्यो। इएमए 20 योभन्दा यो 26 छ, यहाँ चाहिँ यसलाई हामी 20 र 50 बनाऊँ। जस्तो यसलाई यो इन्ट्राडे गर्नलाई योभन्दा माथि हुनु पऱ्यो कि, यसले तलबाट क्रस गरेको हुनु पऱ्यो कि, यसले माथिबाट क्रस गरिरहेछ। यो त सेल सिग्नल बन्न लागिरहेछ हेर्नु त। अब इन्ट्राडे गर्नको लागि के हुनु पऱ्यो भने यो माथि क्रस गरेको हुनु पऱ्यो कि, 20 EMA 50 EMA तलबाट माथि क्रस गरेको हुनु पऱ्यो एउटा। अनि अर्को हामीले हेर्न अब MACD पनि हेर्न सक्छौँ, तर MACDमा अलि ढिला ढिला आउँछ होइन। अब यसमा हामीले अर्को भिवाप भन्ने हुन्छ, मैले पहिला पनि सिकाएको थिएँ तपाईँहरूलाई भिवाप भन्ने। यो भिवाप भन्दा माथि भयो भने हामीले इन्ट्राडे गर्न मिल्छ होइन, तर तपाईँको यो यहाँनिर के भने यो एरियातिर हुनुपर्थ्यो, यहाँ धेरै नै माथि भयो कि, यसले सेल सिग्नल दिन खोजिरहेछ।
सर 50 एमएलए 20लाई चाहिँ काट्नु पऱ्यो भन्नुभयो है, क्रस गर्नु पऱ्यो भन्नुभयो।
होइन, 20 EMA 50 EMA तलबाट माथि क्रस गर्नु पऱ्यो क्या, यो माथिबाट तल क्रस गर्न लागिरहेछ हेर्नु त। यो भनेको सेल सिग्नल आउन लागिरहेछ कि यसमा, किनभने रातो रातो क्यान्डल बनिरहेछ नि, तलबाट माथि क्रस गरेको हुनु पऱ्यो।
तलबाट माथि क्रस गरेको हुनु पर्यो, माथिबाट तल आएको
हजुर हो, यो त त्यही पनि यो त अझ ढिला हुन्छ, यो तपाईँ इन्ट्राडेको लागि, यो चाहिँ तपाईँको सर्ट टर्म ट्रेडको लागि हो। अझ योभन्दा पनि छिटो फास्ट गर्नको लागि चाहिँ तपाईँको यो 50 यो भन्दा पनि अर्को हामीले यसलाई यो कति 7 EMA र 11 EMA लिउँ न, 7 र 11
इन्टरडेको लागि सर।
इन्ट्राडेको लागि हो, इन्ट्राडेको लागि ल हेर्नु ल, यो फिट हुन्छ 7 र 11। अब 7 र 11 के भयो, यहाँनिर इन्ट्राडे गर्ने थियो कि हेर्ने, यहाँनिर सिग्नल दियो नि, यहाँ सिग्नल दियो। अब यहाँ यही दिनमा तपाईँको यहाँनिर बेच्न पायो नि त, यहाँ किनेपछि यहीँ बेच्न पाइयो नि। इन्ट्राडे भन्दा एकै दिनमा गर्ने हो नि त।
हजुर,
अझ तपाईँको यो डेलीमा हेरेर हुँदैन, यो हामीले 15 मिनटमा हेर्नुपर्छ इन्ट्राडेको लागि,
15 minute sir.
15 minute हजुर यसरी हेर्नु पर्यो। अब 15 मिनटमा हेर्दाखेरि ल अब बल्ल थाहा भयो सही सिग्नल।
15 मिनट भनिसिन्छ सर। अब सुरुमा अब एक घन्टा गयो, एक घन्टा गयो, डेढ घन्टा, 2 घन्टा, जस्तै 11 बजी मार्केट खुल्छ, जस्तै 2 बजे ल इन्टरडे गर्ने बेच्न मन लाग्यो अथवा किन्न मन लाग्यो, त्यसलाई हेर्नलाई पनि 15 मिनटकै राख्ने सर।
हजुर होइन, सबभन्दा पहिला तपाईँले एक दिनको हेर्नु पर्यो, डेलीमा हेर्नु पर्यो होइन।
हजुर हजुर
डेलीमा के हेर्नु पर्यो भने जस्तै डेलीमा त अब भोलि मार्केट खुल्दा त तपाईँले डेलीमा हेर्नु मिल्दैन, डेली भनेको त मार्केट बन्द भएपछि हेर्ने हो नि त होइन, बन्द भएपछि न डेलीको क्यान्डल बन्छ हो।
हजुर
अब तपाईँले भोलि इन्ट्राडे गर्नु छ भने आज हेर्नु पर्यो के, बुझ्नु भएन? जस्तो यसमा इन्ट्राडे गर्न मिल्छ कि मिल्दैन भनेर हेर्नु पर्यो। अब जसमा यसमा चाहिँ इन्ट्राडे गर्न मिल्ने खालको सिचुएसन छ कि छैन त्यो हेर्ने। अब यो कहाँ छ, सपोर्टमा छ कि रेसिस्टेन्टमा छ त्यो हेर्ने, किनभने तपाईँको यो छैन अहिले, यो सपोर्टमा भन्दा पनि यो त बिचमा छ, यो ट्रेड गर्ने ठाउँमा छैन, यसमा इन्ट्राडे गर्न मिल्दैन। यसमा हेर्नु इन्ट्राडे गर्न मिल्दैन।
हजुर
इन्ट्राडे गर्नको लागि यो एरियामा हुनुपर्थ्यो क्या, अनि पर्फेक्ट इन्ट्राडे हुन्छ। जस्तो तपाईँले अर्को कुनै तपाईँसँग केबिएल छ होइन, केबिएलको हेरौँ हो। अब तपाईँको केबिएलमा सबभन्दा पहिला इन्ट्राडे गर्नको लागि के हुनु पऱ्यो भने एकै दिनमा तपाईँ किनबेच गर्दै हुनुहुन्छ भने कम्तीमा तपाईँलाई 10 रुपियाँ त फाइदा हुनु पऱ्यो नि,
हजुर
10 रुपियाँ 15 रुपियाँ त हुनु पऱ्यो नि होइन। अब 10-15 रुपियाँ नि तलमाथि हुँदैन भने त्यस्तो स्टकमा कसरी इन्ट्राडे गर्ने होइन। जस्तो तपाईँको त्यसको लागि तपाईँले के हेर्नु पऱ्यो, डेलीमा गएर एटिआर हेर्नु पऱ्यो क्या। एउटा हेर्नु पऱ्यो भिवाप भन्ने, भिडब्लुएपी भिवाप, भिवापभन्दा माथि हुनु पऱ्यो बाई इन्ट्राडे गर्नको लागि। भनेको यो केबिएल भिवापभन्दा माथि छ, भिवापले ओके भन्यो होइन, भिवापले ठिक छ भन्यो। अब तपाईँको अर्को कुन हेर्नु पऱ्यो भने अर्को इन्डिकेटर हेर्नुहोस्, एटिआर हेर्नुहोस्। एटिआर भनेको एभरेज ट्रु रेन्ज। अब एटिआर हेर्नुहोस्, एटिआरमा कति देखाएको छ, 7.40 भनेको 7 रुपियाँ मात्र तलमाथि हुन देखिन्छ भनेपछि इन्ट्राडे गर्नलाई त्यति उपयुक्त देखिँदैन अहिले। जस्तो तपाईँले इन्ट्राडे कुन अवस्थामा गर्न सक्नुहुन्छ भने यो चाहिँ सपोर्ट एरियामा आयो भने, सपोर्ट एरिया कहाँ छ, 214-15 आयो भने तपाईँले किन्नुभयो भने अनि तपाईँको 222-24 बेच्न सक्नुहुन्छ। तर यो बिचमा तपाईँले 18-19 लिएर इन्ट्राडे हुँदैन कि यसमा।
यो 18-19मा लिने भनेको चाहिँ तपाईँले मिड टर्मको लागि लिन सक्नुहुन्छ कि। मिड टर्म भनेको तपाईँको जस्तै एक महिनाभन्दा बढी होल्ड गर्ने हिसाबले, एक महिना, 2 महिना, 3 महिना होल्ड गर्ने हिसाबले यो एरियामा लिन सक्नुहुन्छ यो प्राइसमा। तर तपाईँले इन्ट्राडे गर्नको लागि यो प्राइसमा लिएर तपाईँले इन्ट्राडे गर्न सक्नुहुन्न। इन्ट्राडेको कुरा त बुझ्नु भएको नि, इन्ट्राडे भनेको एकै दिनमै खरिद बिक्री गर्ने हो कि, किन्ने पनि बेच्ने पनि एकै दिनमा गर्नेलाई इन्ट्राडे भनिन्छ। अब नेपालमा इन्ट्राडे कसरी गर्ने भन्ने कुरा आउँछ, किनभने नेपालमा त आज किन्यो 3 दिनपछि सेयर आउँछ होइन। अब यो कुरा थाहा नपाउने त कन्फ्युज भइबस्नुहुन्छ। तर इन्ट्राडे नेपालमा कस्तोमा गर्न सकिन्छ भने तपाईँसँग अलरेडी त्यो स्टक चाहिँ होल्डमा छ भने, जस्तो तपाईँसँग 100 किता छ भने 100 किताभित्रकै किनबेच गर्नु पर्यो, तपाईँले त्यो भित्रकै गर्नु पर्यो, 200 गरेर गर्न मिलेन होइन। तपाईँसँग जति छ त्यो भित्रैको गर्नु पर्यो। 100 किता छ भने 50 किता गर्न पाउनुभयो, 100 कितासम्म गर्न पाउनुभयो, 1000 किता छ भने 500, 600, 1000सम्म पनि गर्न पाइयो। इन्ट्राडे भनेको चाहिँ एकै दिनमा खरिद र बिक्री दुवै काम एकै दिनमा गर्नेलाई इन्ट्राडे भनिन्छ। अब त्यस्तो हुनको लागि चाहिँ तपाईँ के हुनु पर्यो, त्यो स्टकमा के हुनु पर्यो, मोमेन्टम हुनु पर्यो। अब मोमेन्टम हामीले के केबाट हेर्छौँ, एउटा तपाईँको हामीले के हेर्छौँ, एटिआरबाट हेर्छौँ। अब अर्को तपाईँलाई हामीले आरएसआईबाट पनि हेर्न सकिन्छ, अर्को तपाईँको बुलिन्जर ब्यान्डबाट पनि हेर्न सकिन्छ। अब जस्तै अब हामीले आरएसआई लगाउँ, अब आरएसआईले के भन्दैछ यहाँनिर हेर्नु, आरएसआईले तपाईँको आरएसआई कति छ, 46.74। तपाईँको इन्ट्राडे गर्नको लागि कम्तीमा आरएसआई 50 भन्दा माथि हुनुपर्छ, अनि त्यो स्टकमा इन्ट्राडे गर्न सकिन्छ कि। यो तपाईँको 46.74 छ, यो न्युट्रल जोनमा छ भनेको तपाईँले किनेपछि तलतिर जाने सम्भावना पनि छ, माथितिर जाने सम्भावना पनि छ, ग्यारेन्टी त्यति पोसिबिलिटी कम छ कि यसमा। अब यसमा इन्ट्राडे गर्न सकिँदैन। इन्ट्राडे भनेको अलिकति भोलाटिलिटी भएकोमा गर्न सकिन्छ। जस्तै अब अर्को स्लो स्टक हेरौँ न, अर्को जस्तै अर्को स्लो स्टक जस्तै एमएमकेजिएल होइन, त्यो पनि स्लो नै छ नि त, अहिले कारोबार छैन हो। तर तपाईँको अहिले यो एमएमकेजिएलमा के छ भने चाहिँ तपाईँको अहिले चाहिँ 15 रुपियाँ 15.92 भनेपछि 15-16 रुपियाँको तलमाथि देखाउँछ, भनेपछि यत्तिकोमा पनि इन्ट्राडे गर्नु मिल्छ होइन। तर तपाईँको के छ, आरएसआई 34.96 छ भनेको भोलाटिलिटी यसमा मोमेन्टम एकदमै कम छ, त्यो कारणले गर्दा अलि रिस्की छ। 50 भन्दा माथि गएपछि इन्ट्राडे चाहिँ अलिकति राम्रो हुन्छ। तर यो चाहिँ तपाईँको अहिलेको परिस्थितिमा चाहिँ एमएमकेजिएल चाहिँ के छ भन्दाखेरि यो एकदम एक्सट्रिम लोमा आएको छ कि, यो एसएमसीको तपाईँको यो लो पोइन्टमै छ, यहाँनिर अर्डर ब्लक जस्तो नि बनाएको छ। र यसमा चाहिँ तपाईँको हामीले अहिले रिस्क लिनलाई यति बेला सकिन्छ, तर स्टप लस हाम्रो एकदम टाइट हुनु पऱ्यो भनेको यो नजिकै स्टप लस राखेर तपाईँको गऱ्यो भने अहिलेको अवस्थामा चाहिँ सकिन्छ। योभन्दा मुनि आयो भने स्टप लस, योभन्दा माथि गयो भने यसको टार्गेट यहाँनिर यो तपाईँको 20-25मा, 520-25मा। हामीले हेर्नुपर्ने इन्डिकेटरहरू कुन कुन हो एकचोटि भन्नु त, तपाईँलाई कुन कुन हेर्न आउँछ इन्डिकेटर?
आरएसआई पिबी
त्यो त आरएसआईलाई तपाईँले कसरी बुझ्नु भएको छ? आरएसआईको बारेमा छलफल गर्नु है त अलिकति।
आरएसआई 20, 50 र 200।
जस्तै ल आरएसआईमा चाहिँ
यो इन्ट्राडेको लागि चाहिँ 50 माथि हुनुपर्ने हुन्छ।
हजुर इन्ट्राडेको लागि 50 माथि हुनुपर्छ। जस्तै
सर, अनि यो इन्ट्राडे गर्नलाई आफूसँग अलरेडी बाई भइसकेको स्टक हुनु पऱ्यो भन्नुभयो सर।
हजुर हजुर नेपालमा चाहिँ, नेपाल बाहिर त्यो भएन, नेपालमा जस्तै किनभने हामीले आज बाई गरेको स्टक त 2-3 दिनपछि मात्रै आउँछ नि त हाम्रो खातामा होइन। तर इन्ट्राडे भनेको त एकै दिनमा।
अरू स्टकमा गर्न मिलेन, नकिनेको स्टकमा गर्न मिलेन।
हजुर नकिनेकोमा मिलेन, किनभने तपाईँको खातामै आएको हुँदैन, तपाईँले कसरी बेच्नुहुन्छ त? इन्ट्राडे भनेको एकै दिनमा किन्ने र बेच्ने दुइटै काम एकै दिनमा गर्नलाई इन्ट्राडे भनिन्छ क्या। तर अब तपाईँको खातामै नआइकन तपाईँले कसरी बेच्नुहुन्छ त? त्यसको लागि तपाईँसँग पहिला खातामा हुनु पऱ्यो नि त स्टक भनेको, पहिल्यै तपाईँसँग कुनै स्टक छ भने त्यसमा इन्ट्राडे गर्न सक्नुहुन्छ कि।
सर, यो के अरे सपोर्ट र रेजिस्टेन्सको मलाई आएन लाउन। अर्को कुरा मैले वेबसाइटबाटै हेर्दा त अरू चाहिँ छैन, के अरे यो के के छ।
हजुर।
अरू कुनै केही
हजुर।
मेरोमा चाहिँ के आफै त्यो सेटअप गर्दा हुन्छ के हुन्छ सर?
त्यो सेटअप गर्दा हुन्छ, त्यो किन्नु पर्दैन, त्यो फ्रीमै हुन्छ।
लगानी सूत्रहरूको पनि?
फ्रीमै छ, सबै फ्रीमै छ, सपोर्ट रेजिस्टेन्सहरू फ्रीमै छ। लगानी सूत्रमा पनि छ तपाईँको, नेप्से अल्फामा पनि, नेप्से अल्फामा सपोर्ट रेजिस्टेन्स छैन के अरे, उसमा के अरे सेयर हबमा छ,
हजुर, डाउनलोड त गरेको छु।
त्यो फ्रीमै छ। अनि तपाईँको जस्तै सपोर्ट र रेसिस्टेन्सको लागि एकदम सजिलो छ, केही पनि छैन। म तपाईँलाई एकदम सिकाइदिन्छु ल, अहिले हेर्नु है त ध्यान दिएर।
हजुर, नेप्सेबाट सिकाइदिनुहुन्छ सर?
हामी एउटा स्टकमा हेरौँ कुनै। नेप्सेमा त चार्ट छ र, कहाँ कुन नेप्सेमा कहाँ चार्ट छ र?
नेप्सेको चार्टमा चाहिँ।
हजुर, नेप्सेमा त चार्ट छैन नि त।
सेयरबाटै सिकाइदिनु पर्यो।
सेयर हबमा त आफै लाउन मिल्छ, सिकाउनै पर्दैन। सेयर हबमा त त्यहाँ सपोर्ट रेसिस्टेन्ट भन्ने छ, त्यो आफै आउँछ क्या। तर तपाईँले आफै आएर त सिकिँदैन नि त, म तपाईँलाई नआउने ठाउँमा सिकाइदिन्छु कि। सपोर्ट रेसिस्टेन्टलाई एउटा स्टकको हेरौँ है त। जस्तै तपाईँले सेयर हबै भन्नु ल, सेयर हबै खोलिदिन्छु एकचोटि ल। sharehubnepal.com यस्तोमा जानुहोस् होइन। यो खुलेछ तपाईँकोमा? यो देखिएछ पेज?
देखिएको छ सर, देखिएछ।
ए ए हस्, कसले आउनुभयो फेरि। जस्तै यो सेयर हब हो, सेयर हबमा यहाँ चार्टमा जानुहोस् कि तपाईँ, यसको एनालाइसिसभित्र हुन्छ कि चार्ट, एनालाइसिसभित्र यहाँ टेक्निकल चार्ट भन्ने हुन्छ कि, यहाँ जानुहोस् कि। यहाँ तपाईँको सपोर्ट र रेसिस्टेन्ट भन्ने यहाँनिर हुन्छ कि, SINR line भन्ने हुन्छ कि, यो गऱ्यो भने आफै आउँछ कि सपोर्ट रेसिस्टेन्ट यसरी। अब यो यसरी आएर त तपाईँले सिक्नुहुन्न होइन, तपाईँलाई म अब कसरी आफैले कसरी बनाउने भन्ने चाहिँ सिकाउँछु कि। जस्तै सपोर्ट हुनको लागि मैले पहिला पनि धेरैपल्ट सिकाएको छु, कसै पहिलाको क्लास लिनुभएको कसैलाई थाहा छ भने भन्नु त, सपोर्ट हुनको लागि के हुनुपर्छ? सपोर्ट रेसिस्टेन्ट हुनको लागि
दुई वा दुई भन्दा बढी क्यान्डल समान भएको।
हो दुई वा दुईभन्दा बढी टच भएको हुनु पर्यो होइन, दुई वा दुईभन्दा बढी क्यान्डलहरूको टच समान रेखामा टच भएको हुनु पर्यो। जस्तै यसरी तपाईँको यो क्यान्डल अनि यो क्यान्डल, जस्तै यो हटाएर हेरौँ न हामी ल। अब जस्तै हामीले लिँदाखेरि जस्तै हामीले एउटा यो एरिया अथवा त्यसपछि हामीले यतापट्टिको तपाईँको यहाँ लिन सक्छौँ। अब योलाई लियो भनेदेखि हजुरको यो एरिया लियो भने यता लिन सक्छौँ। अझ सबभन्दा सजिलो यो क्यान्डल नभएको यसबाट हेर्नुहोस्, यो तपाईँको क्यान्डलमा जानुहोस्, यो रेखामा लाइनमा जानुहोस् के हो यहाँ ल, एकदम सजिलो हुन्छ यहाँनिर सपोर्ट रेसिस्टेन्ट। अब तपाईँको यहाँनिर कहाँ कहाँ भयो सपोर्ट, यहाँ यो रेसिस्टेन्ट भयो, यहाँ यो टच होइन, यो जोडिने भयो। अनि तपाईँको अब अलि लङ लियो भने यो हजुरको यो एरिया अनि यो एरिया, अब यो एरिया यो एरिया, अब डाइरेक्ट यसरी यहाँ राख्यो भने डाइरेक्टली नै आउँछ। अब हामीले चाहिँ यहाँ अब ट्रेन्ड लाइन लिने, ट्रेन्ड लाइन तान्न आउँछ हजुरलाई, यहाँनिर ट्रेन्ड लाइन हुन्छ, यहाँ क्लिक गर्ने अनि यहाँ माथि ट्रेन्ड लाइन भन्ने छ, यो ट्रेन्ड लाइन लिने होइन। अब जस्तै अब यो एरियालाई हामीले कनेक्ट गर्नु पऱ्यो भने योलाई र यसलाई कनेक्ट गरिदिने यसरी, यो भयो, यो अब यो सपोर्ट भयो कि रेसिस्टेन्ट भयो त अहिले भन्नु त?
यो अहिले तानेको सपोर्ट हो कि रेजिस्टेन्ट हो?
रेसिडेन्ट होइन सर।
हजुर के भयो भने रेसिस्टेन्ट हुन्छ, के भयो भने सपोर्ट हुन्छ भन्नु त?
बटम लाइनमा भयो भने सपोर्ट, माथि टपमा भने चाहिँ रेजिस्टेन्स हो सर।
प्राइसभन्दा तल छ भने सपोर्ट भयो, यो प्राइस भयो नि, प्राइस त यो हो नि होइन, यो 2731 प्राइस भयो। अब यो प्राइसभन्दा तलको छ भने सपोर्ट भयो। अब जस्तै हामीले यो एरियामा हेऱ्यो भने एउटा होरिजेन्टल लाइन हुन्छ, तपाईँको सबभन्दा सजिलो यो होरिजेन्टल लाइन लिनु, अब यसमा कनेक्ट गरिदिनु, यसको सपोर्ट यो भयो, यसलाई हेर्नु यो के भयो, सपोर्ट भयो। अब यो अहिले तपाईँको यो कहाँ छ प्राइस, यसको 2731 छ। अब यसको सपोर्ट कहाँनिर भयो, 2707मा भयो कि, राम्रो सपोर्ट, स्ट्रङ सपोर्ट। अब सानो सानो सपोर्ट त यहाँ माथि पनि हुन्छ होइन। अब जस्तै सानो सानो सपोर्ट हेर्नको लागि हामी कहाँ जानु पर्यो भने अब यो डेलीको भयो, अब आवरमा एक घन्टाकोमा जाने, अब एक घन्टाकोमा सानो सानो सपोर्ट देखिन्छ। अब यहीँ रेसिस्टेन्स छ, यहाँ हेर्नु यो र यो माथि टच हुन्छ नि, यहीँ रेसिस्टेन्स छ, यसको रेसिस्टेन्स यहीँ छ, सपोर्ट फेरि यहीँ छ नजिकै, यहाँ हेर्नु यो सपोर्ट भयो, यहाँसँग टच भएको छ नि। यसको सपोर्ट एक घन्टाको सपोर्ट कहाँ रहेछ, 2700 तपाईँको 22-23मा रहेछ। यो तपाईँको यो क्यान्डल र यसमा अलिअलि फरक पर्छ, 2-3 अङ्कको फरक पर्छ कि यो रेखामा। तर यो रेखामा चाहिँ हेर्न सजिलो हुन्छ। यो रेखा लाउने यहाँबाट हो, कहाँबाट लगाएको भन्ने कन्फ्युजन होला। ऊ यहाँनिर यस्तो छ हेर्नु, यहाँनिर एउटा बार छ, यो बार लगायो भने यस्तो आउँछ, यस्तो हुन्छ। अनि तपाईँको यो ह्याङ भयो, के भयो, चार्टै ह्याङ भयो, सेयर हब फेरि जाऊँ। यो क्यान्डल छ, हामीले चलाउने भने यो क्यान्डल हो, यो नर्मल क्यान्डल, अनि अर्को हलो, यो होलो क्यान्डल भन्ने हुन्छ होइन, अनि यो लाइन भयो अर्को, अनि यो, अनि अर्को एउटा हामीले कहिलेकाहीँ हेर्नलाई सजिलो नि यो हाइकेन एसी क्यान्डल भन्ने छ कि। यो हाइकेन एसी क्यान्डलले पनि तपाईँको कस्तो अहिलेको अवस्था कस्तो छ भन्ने कुरो ठ्याक्क जनाउँछ कि। तपाईँको यो जस्तै यहाँ नर्मल क्यान्डलमा हेऱ्यो भनेदेखि यो यहाँनिर हरियो क्यान्डल छ नि है, हेर्नु त है, नेप्सेमा हरियो क्यान्डल छ होइन, तर हाइकेन एसीमा हरियो भएको छैन कि, अझै रातै छ। हाइकेन एसीले अझै बुलिस दिएको छैन, रेड नै छ, अझै तल आउन सक्छ भनेर देखाइरहेको छ। तर यसको यहाँनिर सपोर्ट, यो एरियामा सपोर्ट बनिरहेछ। यो एक घन्टाकोमा, यो एक दिनकोमा त यहाँ तल नै छ सपोर्ट, 2684.62 भनेपछि 2685 लगभग 80को लाइनतिर देखा, 2680को लाइनतिर सपोर्ट देखाइरहेको छ डेलीमा। अब 1 आवरमा हेर्ने हो भने तपाईँको 1 आवरको पनि सपोर्ट त्यही नै छ, तर यसलाई हामी सपोर्टको रूपमा लिन सकिन्छ, यसलाई पनि सपोर्ट लिन सकिन्छ, यहाँ कनेक्ट हुन्छ। यो 2720-22को एरिया पनि सपोर्ट हो। यो क्यान्डल, यो हाइकेन एसी क्यान्डलबाट पनि सजिलो हुन्छ कि हेर्नलाई। जस्तो यहाँ हेर्नु त, यहाँ तपाईँको जुन दिन यो हाइकेन एसी क्यान्डलमा यत्रो यो सेल आएको थियो, तर क्यान्डल त राधा के अरे हरियो थियो नि त, क्यान्डल हरियो नै थियो, तर यहाँ यत्रो सेलिङ प्रेसर आएको थियो, त्यसको भोलिपल्टदेखि सेल आएको कति लामो कन्टिन्यू सेल आइरहेछ हेर्नु त। अब तपाईँको यो यहाँबाट उठेको नि यो मार्केट, यहाँबाट उठेको यहाँसम्म पुग्यो, 2715बाट उठेको, यहाँबाट कन्टिन्यू यहाँसम्म आयो सेल हेर्नु।
2720। अब योभन्दा तल गयो भन्दा बेरिसै हुन्छ यहाँसम्म, र जाने बेलामा यहाँसम्म मात्रै गएछ, साइडवेज भयो। अब चाहिँ क्यान्डल सानो सानो बनिरहेछ 1 आवरमा चाहिँ, यसको हिसाबले यो माथितिर नै जाला कि जस्तो देखाइरहेछ, यसरी जान सक्छ। अनि हामीले चलाउने भनेको अर्को यो नर्मल यो हाइकेन एसी हो। यो हाइकेन एसी बेला बेलामा हेर्न पर्छ कि यसको तपाईँको अलिकति प्राइस चाहिँ अलिक फरक हुन्छ, किनभने तपाईँको हाइकेन एसीमा हेर्नु त अहिले कहाँ देखाइरहेछ, 2749.86 देखाइरहेछ कि, डेलीमा 2731 छ, विकलीमा चाहिँ 2749 देखाइरहेछ। यो अलिअलि फरक हुन्छ यसको हाइकेन एसीको।
सर, यो सपोर्ट मा ट्रेन्ड लाइन लाउँदाखेरि
हजुर
जस्तै लाइक यो स्याडो हुन्छ नि,
हजुर,
स्याडो तलबाट राख्ने कि अथवा त्यो क्लोजिङ भएको प्राइसबाट चाहिँ तल जस्तै?
सबभन्दा राम्रो तपाईँको यस्तो हुन्छ कि यो स्याडो सपोर्ट लाइन लाउँदा चाहिँ तपाईँको यो बडी र स्याडो, अब कसैले बडीमा लाउँछन् कसैले स्याडोमा लाउँछन्। सबभन्दा राम्रो तरिका चाहिँ तपाईँको लाइन नलाउने कि, सबभन्दा राम्रो तरिका भनेको यो रेक्ट्याङ्गुलर बक्स लिने, यहाँनिर हुन्छ यो रेक्ट्याङ्गुलर बक्स छ नि, यो लिने अनि बडी र स्याडो दुइटालाई लिने के यसरी, अनि यो पुरै सपोर्ट जोन भयो के, जोन खिच्ने कि, यो जोन भयो क्या। अब यहाँदेखि यहाँसम्म तपाईँको सपोर्ट जोन भयो भनेको तपाईँको एउटै नम्बरमा त अडिँदैन नि त होइन, प्राइस त तलमाथि हुन्छ भनेको यो एरियालाई लिने कि, यो तपाईँको यो यसलाई पनि प्ले गर्ने ठाउँ दिनु पऱ्यो। यो भनेको तपाईँको अब जस्तै यो 2684देखि 2700को यो लाइन यो एरिया छ नि, यो पुरै सपोर्ट जोन भयो क्या, जोनै लिने। अब तपाईँको रेसिस्टेन्ट, अब यो पुरै जोनै लिइदिने, यो एउटा क्यान्डललाई नै लिइदिने, यो पुरै क्यान्डललाई नै लिइदिने। अर्डर ब्लक एरिया पनि भयो। जस्तै अर्डर ब्लक भनेको जस्तै यो जुन एरिया यो ठुलो क्यान्डल छ नि, हरियो होस् अथवा रातो, अब हरियो रातो क्यान्डल छ भने अब यो ठुलो क्यान्डलको सबभन्दा नजिकको क्यान्डलसम्मलाई हामीले अर्डर ब्लक लिन सकिन्छ। जस्तै अब यो माथिसम्म पनि खिच्न सक्यो सप्लाई जोन भनेर, तर अर्डर ब्लक भनेर चाहिँ यहाँदेखि खिच्न सक्यो कि यो एरिया, यो क्यान्डलको एरिया, बडीको एरिया पुरै यसलाई अर्डर ब्लक जोन भयो। अथवा हामीले सप्लाई जोन भनेर पुरै पनि लिन सक्यो, जोनै त भयो, यो पुरै सप्लाई जोन भयो। यहाँदेखि नै सप्लाई सुरु हुनुभयो कि यहाँदेखि नै। अब तपाईँको यो जोनमा लियो भने हामीले यो पुरा जोनै लिने कि, यो पुरा क्यान्डलको पुरा भागै लिइदिने, यो पुरै यो लिक्विडिटी जोन भयो यसको बडीदेखि, अथवा हामीले यो पुरै लिँदा पनि हुन्छ कि के फरक परेन, पुरै लिँदा पनि हुन्छ, स्याडोसम्म लिए पनि हुन्छ। यो पुरै जोन भयो। यहाँदेखि नै तपाईँको यो 2800 भनौँ 40 भनौँ न, 2840देखि यो 80सम्मको यो पुरै जोन सप्लाई जोन भयो कि यो। अब यहाँ हेर्ने हो भने हामीले यसलाई यो बिचमा यसलाई लिन सकिन्छ, यो क्यान्डललाई लिन सकिन्छ, यो क्यान्डलको यो जोनलाई यो एरियालाई लिन सकिन्छ। अब यहाँ तपाईँको यहीँ छ, यो एरियालाई यहाँ लिन सकियो, यो एरियामा लिन सकियो, यहाँ पनि त सप्लाई लिइरहेको छ नि त, यो पनि त रेसिस्टेन्ट भयो नि त, यो क्यान्डलको रेसिस्टेन्ट भयो, यो क्यान्डलको हाई भनेको रेसिस्टेन्ट भयो, क्यान्डलको लो भनेको सपोर्ट भयो क्या। क्यान्डलबाट पनि लिन सक्यो। अब यो क्यान्डलमा लिने, जोनमा लिने, तपाईँको स्ट्रक्चरमा लिने हुन्छ। अब स्ट्रक्चर भनेको के हो त भनेको, स्ट्रक्चर भनेको एउटा स्विङ, एउटा हाई र अर्को लो बिचको चाहिँ यो पुरा स्ट्रक्चर भयो। जस्तो अब यो र यो एउटा स्ट्रक्चर भयो हैन। अब जस्तै यसमा यो भित्र सानो सानोमा जाने हो भने त्यहाँ फेरि यो एउटा, यो र यो स्ट्रक्चर भयो, सानोमा जाने हो भने। अब ठुलोमा जाने हो भने यहाँबाट यहाँसम्म एउटा स्ट्रक्चर भयो। अब ब्रेकअप स्ट्रक्चर भन्छ नि, अब तपाईँको यहाँबाट गयो, अब यहाँबाट तपाईँको यो ट्रेन्ड लाइन गयो, यहाँबाट उठ्यो होइन, यहाँबाट उठ्यो यहाँसम्म गयो। यो भागलाई के भनिन्छ यसलाई? यो भयो हजुरको एचएच भयो, हाइयर हाई भयो नि, यो भयो हाइयर हाई भनेको यो एरिया हाइयर हाई भयो। अनि यो चाहिँ के हो? यो चाहिँ लोवर लो भयो, सबभन्दा लो छ नि यो होइन। अब यो लोवर लो भयो। अब त्यसपछि यहाँबाट फेरि यो आयो नि त तल। अब यसलाई चाहिँ के भन्ने, यसलाई यो पोइन्टलाई के भन्ने?
Lower low,
हजुर
lower low.
Lower लो होइन, यो हायर लो भयो के, यो हाई भयो अनि हाईबाट लोमा आयो नि त। अब लोवर लो हुनको लागि योभन्दा तल जानु पऱ्यो कि, यो लोभन्दा तल जानु पऱ्यो अनि लोवर लो हुन्छ कि।
हजुर।
यो मान्छे यसमा कन्फ्युज हुन्छ कि हायर हाई अनि हायर लो अनि लोवर लो र लोवर हाईमा कन्फ्युज हुन्छ कि मान्छे। यसलाई तपाईँको यो कन्फ्युज नहुने सिधा तरिका यो भनेको तपाईँको यो लोभन्दा तल क्लोज भयो भने अर्को लो बन्यो, लोवर लो भयो होइन। अब यो भनेको हायर हाई भयो। अहिलेसम्मको हाई त यही, यसलाई नहेर्ने, यसलाई नहेर्दाखेरि अहिलेसम्मको हाई यो हो नि त, यतापट्टिको नबन्दाखेरि होइन। अब यतापट्टिको बन्दाखेरि त योभन्दा हाई त यो भइगयो। यतापट्टिको भागलाई नहेरिकन अहिलेसम्मको यहाँसम्मको हाई भनेको यो भयो। अब यो चाहिँ के भयो? हायर लो भयो कि, हायर लो भयो। अब भनेको तपाईँको जस्तै हामीले बाई गर्ने भनेको त यो ठाउँबाट हो नि त, यो क्यान्डलमा बाई गर्ने हो नि त, यहाँ माथि जानको लागि। यो भयो तपाईँको हायर लो एचएल। अब फेरि यहाँबाट तपाईँको उठ्यो हो। अब तपाईँको पहिलाको हाईभन्दा के भयो? माथि गयो होइन, यो पहिलाको हाई हो नि त हो। यो पहिलाको हाईभन्दा माथि गएपछि चाहिँ यो के भयो? स्ट्रक्चर ब्रेक भयो कि यसको, योभन्दा माथि गयो नि हो। योभन्दा माथि गएपछि चाहिँ यो चाहिँ यो हाईभन्दा अर्को नयाँ हाई बन्यो कि। अब योभन्दा यो हायर हाई भयो कि। अब यो भएन, अब यो चाहिँ हायर हाई भयो कि, नयाँ हायर हाई। अब यो चाहिँ हायर हाई बन्यो। अब त्यसपछि तपाईँको के भयो भन्दाखेरि मार्केट फेरि आयो नि तल, यहाँ आएर तपाईँको यहाँ आएर अलिक यहाँ आएर फर्क्यो होइन, फेरि माथि गयो नि यहाँबाट एकचोटि माथि माथि गयो, तर यहाँ नटेकेर तल आयो होइन, स्वाट्ट यसरी आयो नि हो। अब चाहिँ यहाँनिर ब्रेक अफ स्ट्रक्चर भयो कि फेरि यो स्ट्रक्चर अघि ब्रेक भएर माथि गएको थियो, अहिले तल ब्रेक भयो कि स्ट्रक्चर। अनि यो हायर लोभन्दा तल गएपछि क्यारेक्टरै चेन्ज भयो कि मार्केटको, यसको एउटा क्यारेक्टरै चेन्ज भयो योभन्दा तल गएपछि। यसले यहाँ स्ट्रक्चर ब्रेक भयो, यो पनि स्ट्रक्चर ब्रेक भयो, क्यारेक्टर पनि चेन्ज भयो कि। भनेको हाम्रो कन्सेप्ट चाहिँ के हो भनेदेखि हाई र लोको यहाँ केही पनि कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन। एउटा हाई छ, अर्को लो छ। भनेको रेसिस्टेन्ट कहाँ बन्छ? हाईमा बन्छ होइन। अनि सपोर्ट कहाँ बन्छ? लोमा बन्छ। अनि लो भनेको सपोर्ट भनेको जुन लोमा बन्छ जहाँ चाहिँ बायरहरू आकर्षित हुने ठाउँ हो। भनेको यहाँ बायरहरू आकर्षित हुन्छ नि, यहाँ बायर आकर्षित भयो त यहाँनिर बाई गर्यो नि, हेर्नु त्यहाँ यो बाई गरेको हो नि यो एरियामा। यो तपाईँको तलबाट घटेको थियो, यहाँ घटेको, यहाँ के भयो? यहाँ ब्रेकअप स्ट्रक्चर भयो होइन, ब्रेकअप स्ट्रक्चर भयो। अब यहाँ तपाईँको सपोर्टमा आयो, यो सपोर्टमा आएपछि के भयो? मान्छेले यहाँनिर सस्तो पायो भनेर यहाँ किन्यो नि त, किन्यो, तर के भयो, उसको स्टप लस यतातिर राखेको थियो, उसको स्टप लसै खाइदियो, तल आएर स्टप लस नै खायो। किनभने यहाँ चाहिँ चेन्ज अफ क्यारेक्टर भइसकेको थियो क्या, यो मार्केटले आफ्नो क्यारेक्टरै चेन्ज गरिसकेको थियो। यहाँनिर बुलिस क्यारेक्टर थियो यसको भने यो बुलिसबाट तपाईँको यो बुलिस क्यारेक्टर चेन्ज हुने सङ्केत दिइसकेको थियो। यो चेन्ज भएर तपाईँ के भयो, उसको यो यहाँ किन्ने मान्छेको स्टप लस पनि खाइदियो। हेर्नु, यहाँ स्टप लस राखेको थियो, स्टप लस खाएर पनि तल आयो। किन क्यान्डलको मुनि राखेको हुन्छ स्टप लस, यो क्यान्डलको मुनि राखेको होला भनेको यतातिरै थियो स्टप लस उसको, यहाँ किन्ने मान्छेको, भनेपछि यहाँबाट स्टप लस खाएर मार्केट फेरि फर्क्यो नि त। यसरी साइड हो। हामीले कन्फ्युज हुनुपर्ने कुरा त केही पनि छैन। केही कन्फ्युज भएको छ भने सोध्नु होला। अब जस्तै यो क्यान्डल भयो होइन, क्यान्डल यस्तो भयो। अब क्यान्डलमा यो के यस्तो यस्तो किसिम क्यान्डललाई के क्यान्डल भनिन्छ, यसको नाम भन्नु त यो क्यान्डलको?
मार।
सर।
हजुर,
12 बजी।
माराबोजु क्यान्डल भनिन्छ हजुर। अब जस्तै यो माराबोजु क्यान्डल भयो होइन, अब माराबोजु क्यान्डलमा चाहिँ अब यहीँ छ नि, यो माराबोजु क्यान्डल भयो। अब यसमा चाहिँ तपाईँको पिन हुँदैन होइन। अब पिन भयो, पिन भनेको चाहिँ यो भनेको यो पिन नभएको भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ यो हरियो छ भने पुरै बाइङ भएको, यो रातो छ भने पुरै सेलिङ भएको के। जस्तै तपाईँको यहाँनिर छ नि, यहाँ सानो पिन छ यहाँनिर, नत्र यो पुरै माराबोजु नै हो, यो पुरै सेलिङ भएको क्यान्डल। यहाँ थोरै मात्रै यहाँ बाइङ, तपाईँ थोरै बाइङ छ, नत्र यो पुरै सेलिङै भएको क्यान्डल हो। अब हामीले जान्नुपर्ने भनेको हाई र जस्तै क्यान्डल किन रातो हुन्छ, किन हरियो हुन्छ?
स्याडो छ नि तल।
यसको ओपनिङ प्राइस त यो हो नि, कति 2726.44 होला यसको ओपनिङ।
स्याडो रहेछ, स्याडो जस्तो लाग्यो।
स्याडो त यहाँ तल, स्याडो त तपाईँको उयो हो, स्याडो त यो यहाँ ओपन भएर अनि तल आएको नि, यो त स्याडो भनेको त
भएको हजुर।
लो भएको हो। यो तपाईँको यो हाई भयो, यसको यो हाई भयो होइन, यसको यो हाई भयो, यो हाई भयो। अब यो तपाईँको बडीको यो ओपनिङ भयो यहाँबाट, यो तपाईँको यहाँनिर क्लोज भएको, यो क्लोज भयो, यो ओपन हो, यो ओपन, यो क्लोज, अनि त्यसपछि यो लो, यहाँ तलको लो, यो लो पोइन्ट भयो, यहाँ ओपन भयो, यहाँ ओपन भयो, यहाँनिर क्लोज भयो, यहाँ क्लोज भयो। अब जस्तै यो तपाईँको ओपनभन्दा क्लोज चाहिँ माथि भयो नि त, जस्तो ओपन तपाईँको 2627.08 मा ओपन भएको थियो भने तपाईँको क्लोज कहाँ भयो, के अरे 2600 अरे 2700, 2727.08 मा ओपन भएको थियो भने तपाईँको क्लोज कहाँ भयो, 2731.94। भन्दाखेरि तपाईँको ओपनभन्दा क्लोज माथि हुँदाखेरि क्यान्डल हरियो हुन्छ र ओपनभन्दा क्लोज चाहिँ तल भयो भनेदेखि चाहिँ क्यान्डल रातो हुन्छ कि। जस्तो यसको तपाईँको ओपन कहाँ हो, यो हो, माथिको ओपन हो, यो ओपन हो, ओपन हो, हाई पनि यही नै हो, हाईबाटै ओपन भएको थियो 2743 तपाईँको यो ओपन एरिया भयो। अब यो तपाईँको क्लोज एरिया भयो, 2730 मा क्लोज भयो यो यहाँ यो दिनमा। भनेपछि ओपनभन्दा क्लोज तल भयो भनेदेखि रातो हुन्छ क्यान्डल। अब तपाईँको यो लो भइगयो, लो भनेको त्यो दिनको सबभन्दा तल गएको, अब यसको योभन्दा माथि ओपनभन्दा माथि गएकै छैन यो दिनमा। यसमा तपाईँको यो पनि तपाईँ के भयो, यो ओपन माथि भयो, क्लोज तल भयो, क्यान्डल रातो भयो, ओपन माथि भयो, क्लोज तल भयो, क्यान्डल रातो भयो। अब ओपन तल भयो, क्लोज माथि भयो, क्यान्डल हरियो भयो। यो क्यान्डल फुल माराबुजु क्यान्डल भन्यो, हेर्नु किनै छैन यसको।
यो रेड क्यान्डलमा सर के स्याडो, माथिको स्याडो चाहिँ अलिकति कन्फ्युज।
यो माथिको?
हजुर।
यो माथिको स्याडो भनेको जस्तै यो मार्केट चाहिँ यहाँ खुलेको हो क्या, ओपन यहाँ भएको। जस्तै यसको ओपन भनेको तपाईँको उयो यो ओपन हो क्या, यो ओपन यहाँ यो दिनको ओपन यहाँ भएको थियो, ओपन यहाँ भएको। अनि ओपन भएपछि यो के भएको भने ओपन भएपछि मार्केट फर्स्ट आवरमा बढेको छ क्या। अब यसलाई तपाईँ क्लियर हुनको लागि कहाँ जानुहोस् भन्दाखेरि अब एक घन्टाको क्यान्डलमा जानुहोस् क्या। हामी ओपन अहिले कुन चाहिँ क्यान्डलमा हेरेको थियौँ हामीले? डेलीमा हेरौँ, यो क्यान्डलमा हेरेँ होइन। यो कहिलेको क्यान्डल हो भने मे 12 को क्यान्डल। ल अब मे 12 क्यान्डल मेरो है, मे 12 को क्यान्डल 15 यतै होला, उयो यो क्यान्डल होला, होइन यो त 15 कै हो। 1 2 3 4। ल हेर्नुहोस्, अब अघिल्लो हामीले ओपन लेखेको थियौँ नि, यहाँ भएको थियो ओपन होइन। यहाँ हेर्नुहोस् ल, मार्केट ओपन यहाँबाट भएको थियो, यहाँबाट ओपन भएको थियो, तर ओपन हुने बित्तिकै मार्केट चाहिँ बढ्यो के। अब यसलाई बढेको हो कि अझै अझै उता गएर हेरौँ, यसमा त एक हामीले हेरेको क्यान्डल यो है, यसको यहाँ ओपन यहाँ छ, अहिले यो लगाएर सजिलो हुन्छ। यो ओपन, त्यसपछि यो हो हाई, डे हाई, अनि त्यसपछि यो हो डे लो यो है, अनि त्यसपछि यो हो डे क्लोज, यो डे क्लोज हो। अब क्यान्डल यहाँबाट ओपन भएको हो। अब यसलाई हामी 15 मिनटमा हेरौँ है त। यसलाई हेरौँ, यहाँ ओपन भएको थियो, यहाँसम्म गयो भनेपछि यो अझै अझै 5 मिनटतिरै होला। यो ओपन यहाँबाट भएको, यहाँबाट यतापट्टिबाट यो कति हो, 11 हो, यहाँबाट यो फर्स्ट क्यान्डल यो हेर्नु, ओपन यहाँबाट भएको नि, यो प्राइस 2700 अलिक माथि रहेछ, 2789बाट ओपन भएको, ओपन भएको 5 मिनटमा बढेर तपाईँको कहाँ पुग्यो यहाँ हेर्ने, 2803मा पुगेको 5 मिनटमा। यो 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 के भयो, यो हाई भयो होइन, यो हाई बनायो नि, अब यो भयो हाई। ल हेर्नु, अब यो भयो हाई होइन। अब हाई बन्यो, त्यसपछि के भयो, त्यसपछि त झरै झरै छ नि, अब त्यहाँ पुगेकै छैन, हेर्नु त पुग्यो त, मैले हाई लेखेको होइन, 12 तारिक। ल हेर्नु, अब यो 15 मिनट भन्दा स्पष्ट भयो नि, यो पिन हेर्नु त, यहाँ ओपन भएको थियो। अब यो क्यान्डल पनि रातो भयो कि 15 मिनटको, तर अघि 5 मिनट क्यान्डल हरियो थियो नि त होइन। यो 5 मिनट क्यान्डल किन हरियो भयो, 15 मिनट किन रातो भयो ल भन्नु त एकचोटि।
5 मिनटमा बढेर।
हो, यो 5 मिनटको क्यान्डल चाहिँ बढेरै क्लोज भयो नि त होइन, त्यही भएर हरियो भयो। किनभने यो 5 मिनटको क्यान्डल क्लोज चाहिँ तपाईँको ओपनभन्दा माथि नै क्लोज भएको हुनाले यो चाहिँ तपाईँको हरियो भयो। तर यो 15 मिनट क्यान्डल चाहिँ के भयो भन्दाखेरि क्लोज हुने बेलामा तल क्लोज भयो कि, जहाँ यो ओपन भएको यहाँ थियो, क्लोज भयो यहाँ भयो कि, यसको क्लोजिङ चाहिँ ओपनिङभन्दा तल भयो कि। यो हामीले बुझ्नुपर्ने क्यान्डलको साइकोलोजी बुझ्यो भने धेरै कुरा बुझिन्छ कि। जस्तै क्यान्डल यो हरियो छ भने पनि, तपाईँको यो हरियो छ भने पनि यहाँ पनि सेल छ नि त, यसलाई स्प्रेड गरेर हेर्नुपर्छ। यो क्यान्डलमा पनि सेल छ नि त, हेर्नु यहाँ पिन बनाएको छ नि। जस्तै तपाईँको अब यो क्यान्डलमा रातो भए पनि, अब यो क्यान्डल तपाईँको रातो छ भने पनि, यो क्यान्डल रातो छ तर यहाँ बाई छ नि त, यो क्यान्डलमा बायर छ नि, यो क्यान्डलमा, यो 15 मिनट क्यान्डलमा बायर छ।
अब यो क्यान्डललाई स्प्रेड गरेर हेर्नु तपाईँले 5 मिनटमा लगेर हेर्नु त यहाँ बाहिर छ। यो तपाईँको 12 मे होइन, यहाँनिर ल हेर्नु यहाँ छ नि त बाहिरी। अहिलेको 15 मिनट भनेको कहाँ हो, यहाँसम्म आयो नि, 5 10 15 योसम्म एउटा क्यान्डल हो होइन। यसमा चाहिँ तपाईँको के छ, पहिलो 5 मिनट क्यान्डल रातो छ अनि दोस्रो दुईवटा क्यान्डल चाहिँ हरियो छ नि त। तर के भयो भन्दाखेरि तपाईँको अब यो रातो छ कि हरियो छ 15 मिनटमा? यो 15 मिनटमा हरियो हुन्छ कि रातो हुन्छ भन्नु त? यो क्यान्डल, यो तिनवटा क्यान्डल मिलाउँदा हरियो हुन्छ कि रातो हुन्छ?
रातो हुन्छ होला सर।
किनभनेदेखि तपाईँको यसको ओपन यहाँबाट भयो होइन, ओपन यहाँबाट भयो, क्लोज चाहिँ कहाँ भयो भन्दाखेरि यहाँ तल भयो नि, यसमा भयो नि क्लोज, यो त रातै हुने भयो, किनभने ओपनभन्दा क्लोज तल छ नि त, ओपनभन्दा क्लोज तल भएपछि रातो हुने भयो। अब हामीले यसरी तपाईँको 1 मिनटमा हेरौँ, अझ 1 मिनटमा हेरौँ है त, यहीँ ल हेर्नु, 1 मिनटमा हेर्दाखेरि तपाईँको अघि 5 मिनट क्यान्डल थियो नि, कहाँबाट सुरु भयो? यहाँबाट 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 सुरु भयो होइन, 1 2 3 4 5, 5 4 मिनटसम्म हरियो भएको थियो, 5 मिनटको बेलामा अलिकति रातो भयो, यहाँनिर रातो भयो। अनि यो त तपाईँको पुरै पुरै रातो छ, 1 2 3 4 5, यो क्यान्डल पुरै रातो भयो, 1 2 3 4 5, यो पनि पुरै रातो भयो, 1 2 3 4 5, यो पनि पुरै रातो भयो। यहाँ त्यसपछि लगातार यसरी तपाईँको स्प्रेड गरेर हेरिन्छ कि भोल्युमलाई, 5 मिनट, 1 मिनट, 5 मिनट, 15 मिनट, त्यसपछि हामीले 1 घन्टाको हेर्ने, 1 घन्टा, 1 घन्टाको हेर्दा यस्तो भयो। त्यसपछि हामी 1 दिनको हेर्छौँ, 2 घन्टाको पनि हेरिन्छ, 3 घन्टाको पनि हेरिन्छ। त्यो स्प्रेड गर्दाखेरि यसमा पनि फरक फरक हुन्छ यसको म्यासेज। अनि तपाईँको 1 दिनको हेर्ने, अनि तपाईँको अब यो 1 दिनको चाहिँ केमा हेरिन्छ भन्दा नर्मल्ली ट्रेड लिनको लागि, जस्तै हामी मिड टर्म ट्रेड लिने, सर्ट टर्म ट्रेड लिने, हामीले 1 घन्टाकोमै हेर्ने, के अरे 1 दिनकोमै हेर्ने हो। त्यो 1 दिनकोमा के हेर्ने, ट्रेन्ड हेर्ने, कस्तो ट्रेन्ड छ भनेर हेर्ने हो। जस्तै अब यसमा चाहिँ मार्केटको ट्रेन्ड थाहा भयो होइन, यो मार्केट अहिले साइडवेज ट्रेन्डमा छ। अब साइडवेज ट्रेन्डमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको रेक्ट्याङ्गलभित्र चाहिँ तपाईँको मार्केट घुमिरहेको हुन्छ कि, जस्तै तपाईँको यहाँनिर यो मार्केट चाहिँ एउटा तपाईँको बक्सभित्र छ कि, हेर्नु यो बक्सभित्र छ मार्केट। यो बढ्नको लागि के हुनु पर्यो भन्दाखेरि यो बक्सबाट बाहिर जानु पर्यो। अब बेरिस हुने हो भने यो बक्सबाट तल जानु पर्यो, यो 2700 भन्दा तल जानु पर्यो। यो बक्स तपाईँ यहाँसम्म ल्याउँ, योभन्दा तल जानु पर्यो बेरिस हुनको लागि, बुलिस हुनको लागि योभन्दा माथि जानु पर्यो। यसलाई तपाईँको यहाँसम्म गरेर ठिक हुन्छ, यहाँसम्म। यो अहिले चाहिँ यो साइडवेजमा छ क्या डेली मार्केट चाहिँ पर्ने हुन्छ। ल अब विकली क्यान्डलले के भन्छ हेर्नुहोस्, विकली क्यान्डलको मेसेज। योभन्दा अघिल्लो हप्ता क्यान्डल कस्तो थियो?
सर।
हजुर क्यान्डल बुलिस थियो, तर तपाईँको यसमा चाहिँ यो क्यान्डल बुलिस भए तापनि यो क्यान्डलमा त्यति धेरै पावर थिएन कि, किनभनेदेखि तपाईँको यो माथिबाट सेलरको पावर हेर्नु न, कत्रो कत्रो ठुल्ठुलो क्यान्डल बनेको छ होइन। तर तपाईँको यहाँनिर यो क्यान्डलमा के हेर्नु पर्यो भने हामीले यो क्यान्डलमा क्यान्डल त यति लामो छ, प्राइस त यहाँबाट यहाँ गएको छ, भनेको प्राइस यहाँबाट यहाँ गएको छ, तर यो तलको यसको भोल्युम छ नि, भोल्युम छैन कि। यहाँ हेर्नु, हामीले के हेर्नु पर्यो भने यो तलको क्यान्डल भनेको भोल्युमको क्यान्डल हो, यो क्यान्डल भनेको होइन। जस्तो अनि यो भनेको प्राइसको क्यान्डल हो क्या। अब जस्तै यसलाई हामीले यो प्राइसलाई, यो क्यान्डललाई हामीले केमा लगायौँ भने ल यसमा लगायौँ भनेदेखि ल हेर्नुहोस् यहाँनिर क्लियर पिक्चर आउँछ क्या, देखेन नि, बुलिस देखेन नि होइन। हो यो के को कारणले देखेन भन्दाखेरि तपाईँको यहाँ हेर्नु भोल्युम छैन कि, भोल्युम तपाईँको यी सबै बेरिस भोल्युम छ कि तपाईँको। हेर्नु यहाँ एउटा तपाईँको बुलिस यो हरियो क्यान्डल त बनेको गत हप्ता हरियो क्यान्डल बनेको, तर भोल्युम छैन धेरै, क्यान्डल सानो छ कि भोल्युम क्यान्डल। अब हेर्नुहोस् यहाँनिर बुलिस देखिएन नि, अब बुलिस हो कि होइन हेर्नु ल। हाइकेन एसीमा छ त बुलिस,
बेरिस ट्रेन्डमा हेरेर
बेरिस ट्रेन्डमा गइरहेछ। क्यान्डलमा के भन्छ त लङ टर्मको लागि, यो भनेको हाम्रो मिड टर्मको लागि, मिड टर्म यो पनि तपाईँको साइडवेजमै छ। अब यो भनेको तपाईँको के अरे यसले के भन्यो भन्दाखेरि न्युट्रल छ भन्यो होइन, यो भनेको साइडवेजमै छ, यो पनि एउटा बक्सभित्रै छ क्या। जस्तै यसलाई पनि हामीले यो बक्समै हेर्न सकिन्छ। तपाईँको लगभग यो क्यान्डलदेखि यो क्यान्डलको लगभग यो बक्सभित्र छ मार्केट। यहाँबाट यसलाई ब्रेक गर्नु पऱ्यो, यहाँबाट तल जानु पऱ्यो। अब हामीले मन्थलीमा हेर्दाखेरि हाइकेन एसीमा अहिलेसम्म बुलिस छ, हेर्नु बुलिस छ, तर यो महिनाको चाहिँ तपाईँको न्युट्रल छ, यो महिना चाहिँ न्युट्रलमा आएको छ, जे पनि हुनसक्छ भनेको छ यो महिनामा चाहिँ, यो मन्थको क्यान्डलमा। तर यो मन्थ त क्लोज भएको छैन नि त, यो मन्थ त भर्खर आधी भयो नि त होइन, आधी भएको छ, माथि गयो भने तपाईँको बुलिस हुने भयो। अब यो हप्तामा अब 15 दिनमा अब आउने दिनहरूमा मार्केट तल गयो भने बेरिस हुने भयो। यो अहिलेसम्म न्युट्रलमै छ, तर इन्ट्याक्ट तपाईँको के छ भन्दाखेरि यो तपाईँको बुलिस ट्रेन्डमै छ कि, यहाँबाट तान्दा पनि बुलिस छ। अब यो माथिबाटै तान्दाखेरि पनि हामी यहीँ माथिबाटै तान्न सकिन्छ, यति धेरै लामो किन तान्ने होइन, यहीँबाटै तान्न सकिन्छ। यहीँबाट तान्दाखेरि बुलिसमै छ। जबसम्म यो ब्रेक हुँदैन, 2670 जबसम्म ब्रेक हुँदैन तबसम्म मार्केट बुलिसै छ। को ट्रेन्ड योलाई तपाईँको ट्रेन्डमा हेर्दा, लाइनमा हेर्दाखेरि चाहिँ, लाइन चार्टमा हेर्दाखेरि चाहिँ तपाईँको अलिअलि डाइभर्जन दिएको छ कि, हेर्नु न, अलिअलि डाइभर्जन दिएको छ, उठ्ने सम्भावना देखाइरहेको छ डेलीमा। लाइन चार्टमा हेर्दाखेरि मार्केट माथि जाने सम्भावना छ। अब सपोर्ट तपाईँको जस्तै यो तपाईँ लगानी सूत्र लिनुहुन्छ भने यहाँ सपोर्ट यो फ्रीमै छ, यो तपाईँको सपोर्ट भन्ने यहाँनिर छ है, यहाँ फ्रीमै छ, यसले हेर्नु सपोर्ट लगाइदियो नि, सपोर्ट रेजिस्टेन्स लगाइदिन्छ। हजुर केही कन्फ्युजन छ भने भन्नु होला, नत्र आज यति नै गरौँ।
हुन्छ सर, हेरेर पुरै बुझ्या जस्तो लाग्छ। अब अलि धेरै भिडियोहरू हेर्नुपर्छ जस्तो छ।
अब भिडियो हेर्नु होला, अनि भिडियो नबुझेको कुरा नबुझेको अब अरू दिनमा नि अरू बेला पनि सोध्न सक्नुहुन्छ नि। जस्तै 11 बजेदेखि 3 बजीसम्म म लाइभमै हुन्छु, यो गुगल मिटमै हुन्छु, त्यो बेला पनि सोध्न सक्नुहुन्छ नबुझेको कुरा। त्यो भिडियो हेर्नु होला, भिडियोमा त्यो 24वटा भिडियो छ होइन, तपाईँको 7वटा भिडियो चाहिँ हिन्दीमा छ, त्यो चाहिँ एडभान्स कोर्स हो। तपाईँ पहिला यो भिडियो सकाउनुहोस् होइन, यो 15 दिनको भिडियो सकाउनुहोस्, अनि त्यसपछि त्यो भिडियो हेर्नुहोस् कि पुरै तपाईँ स्ट्रक्चरहरू सबै क्लियर हुन्छ। नबुझेको कुरा सोध्नुहोस्, म 11 बजीदेखि लाइभमै हुन्छु, त्यो बेला पनि सोध्न सक्नुहुन्छ। 11देखि 3मा लाइभमै हुन्छु, यो गुगल मिटमै हुन्छु नि 11देखि 3मा।
हजुर सर।
हजुर हुन्छ, हस् ल, 9 बज्न लाग्यो, अब म टिकटकमा हुन्छु 9 बजीदेखि। हस् ल, thank you very much.
हस्, हुन्छ सर, हस्।